साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आज हामी परमेश्वरले तपाईँबाट यी 5 कुराहरू चाहनुहुन्छ भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। आज धेरै विश्वासीलाई हामीले के गरेको परमेश्वर चाहनुहुन्छ भन्ने कुराहरू थाहा छैन। यो पत्ता लगाउनको लागि तिनीहरूले बाइबल पढ्दैनन्, प्रार्थना गर्दैनन्, परमेश्वरसँग समय बिताउँदैनन्, जसको कारणले गर्दा तिनीहरूले ती कुराहरू पत्ता लगाउन सकिरहेका छैनन्। यदि हामीले बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ भने परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ भन्ने कुराहरू कसरी पत्ता लगाउन सक्छौँ र? अवश्य पनि सक्दैनौँ। यसको लागि त हामीले परमेश्वरसँग घनिष्ठताको सम्बन्ध विकसित गर्नुपर्छ। तर त्यो सम्बन्ध विकसित नगरेको कारणले गर्दा तिनीहरूको जीवनबाट परमेश्वरले के चाहनुहुन्छ भन्ने कुराहरू बुझ्न सकिरहेका छैनन्। यसकारण आज म तपाईँहरूको माझमा तपाईँलाई कसैले पनि आजसम्म नबताएको कुराहरू बताउँदैछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले यी कुराहरू राम्रोसँग बुझ्नुहुनेछ र तपाईँबाट परमेश्वरले के चाहनुहुन्छ भन्ने कुराहरू तपाईँले गरेर तपाईँले परमेश्वरलाई प्रसन्न तुल्याएर जिउन सक्नुहुन्छ। म तपाईँको निम्ति व्यवस्थाको पुस्तक 10:12 र 13 पद पढ्नेछु। त्यहाँ यसरी लेखेको छ, यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएको कुरा यिनै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूको हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान भनेर यहाँ स्पष्टसँग बताइएको छ कि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएको कुराहरू यिनै हुन् भनेर। त्यसो भए ती कुराहरू के के हुन् भन्ने कुराहरू हामी हेर्नेछौँ। पहिलो चाहिँ हामीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मानेको परमेश्वर चाहनुहुन्छ। के तपाईँले परमेश्वरको डर मान्नुहुन्छ? हामी परमेश्वरको डरमा जिउनु पर्दछ। धेरै विश्वासीहरू अहिले परमेश्वरको डर मान्न छोडिसकेका छन्। उनीहरूले सोध्ने गर्दछन् कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यसै कारणले गर्दा हामीले जति पाप गरे पनि हुन्छ भनेर। तर त्यो चाहिँ होइन है। परमेश्वरले तपाईँलाई प्रेम गर्नु भए तापनि तपाईँले गरेको पापको लेखा चाहिँ तपाईँले परमेश्वरलाई दिनु पर्दछ। यसकारण तपाईँ सचेत हुनु पर्दछ। परमेश्वरको डर मान्नु भनेको चाहिँ उहाँको अगाडि जाँदा डराएर थरथर काम्नु भनेको होइन, तर उहाँलाई आफ्नो व्यवहारले चोट नपुर्याउनु हो, उहाँलाई आदर गर्नु हो। त्यो कुराहरू हामीले गर्नुपर्दछ। जबसम्म हामीले परमेश्वरको डर मान्दैनौँ तबसम्म हामी पवित्र जीवन जिउन सक्दैनौँ। परमेश्वरको डरले नै हामीलाई पवित्र जीवन जिउनलाई सहायता गर्दछ। योसेफ परमेश्वरसँग डराएको कारणले गर्दा उनी व्यभिचारको परीक्षाबाट पनि भागेका थिए कि। यसकारण हामी अब जब परमेश्वरको डर हुन्छ त्यसपछि मात्रै हामी पवित्र जीवन जिउन सक्नेछौँ। त्यसैगरी परमेश्वरको डरले हामीमा बुद्धि ल्याउने गर्दछ। अय्यूब 28:28 तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समशक्ति हो भनेर। यसकारण परमेश्वरको डर नै बुद्धि हो कि। जबसम्म हामी परमेश्वरसँग डराउँदैनौँ तबसम्म हाम्रो जीवनमा बुद्धि पनि आउँदैन। यसकारण तपाईँ बुद्धिमान हुन चाहनुहुन्छ भने परमेश्वरसँग डराएर जिउनु, परमेश्वरलाई आदर गर्नुहोस्, परमेश्वरलाई रेस्पेक्ट गर्नुहोस्। यो कुरा नै परमेश्वरले तपाईँबाट चाहनुहुन्छ। दोस्रो चाहिँ हामी सबैजना उहाँका सबै मार्गमा हिँडेको परमेश्वरले चाहनुहुन्छ। हामी आफ्नो मार्गमा होइन तर परमेश्वरको मार्गमा, परमेश्वरले देखाएको बाटोमा हिँड्नको लागि बोलाइएका हौँ। यसकारण हामी परमेश्वरले देखाउनु भएको बाटोमा हिँड्नु पर्दछ। जबसम्म हामी परमेश्वरले हाम्रो जीवनको लागि देखाउनु भएको बाटोमा हिँड्दैन तबसम्म हामी आशिष र फलवन्त हुन सक्दैनौँ। यसकारण तपाईँ परमेश्वरले देखाएको बाटोमा हिँड्नुहोस् है। बाटो अप्ठ्यारो भयो, कठिन भयो भनेर तपाईँले परमेश्वरको मार्गमा, परमेश्वरको बाटोमा हिँड्नको लागि नछोड्नुहोस्। जस्तो सुकै चुनौती, बाधा, परीक्षाहरू आइपरे तापनि तपाईँ निरन्तर परमेश्वरले देखाउनु भएको बाटोमा, परमेश्वरले देखाउनु भएको मार्गमा हिँडिरहनु पर्दछ। त्यो गरेपछि मात्रै तपाईँ आशिषित र फलवन्त जीवन जिउन सक्नुहुन्छ। हुनसक्छ यो समय तपाईँ विभिन्न किसिमका कष्ट परीक्षाहरूबाट भएर जानुभएको छ, कसरी म अगाडि बढ्न सक्छु र भन्ने कुराहरू तपाईँ सोच्नु भएको छ भने पनि म तपाईँलाई इन्करेज गर्न चाहन्छु। त्यस्तो अवस्थामा पनि परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। उहाँ अहिले पनि तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई डोराउनुहुन्छ, सहायता गर्नुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। यसकारण निरन्तर तपाईँले परमेश्वरको बाटोमा हिँडिरहनु पर्दछ। भजन सङ्ग्रह 25:9 भन्दछ, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोराउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ भनेर। यसकारण तपाईँ नम्र भएर परमेश्वर अगाडि जानुभयो भने उहाँले तपाईँलाई साँचो मार्गमा डोराउनुहुन्छ। के परमेश्वरले तपाईँलाई साँचो मार्गमा डोराएको तपाईँ चाहनुहुन्छ? परमेश्वरको बाटोमा हिँडाएको तपाईँले चाहनुहुन्छ भने तपाईँ नम्र हुनु जरुरी छ। नम्र व्यक्तिहरूलाई नै परमेश्वरले मार्गदर्शन दिनुहुन्छ, बाटो देखाउनुहुन्छ, तिमी यो बाटोमा हिँड भनेर अगुवाई गर्नुहुन्छ। तर हामी घमण्डी छौँ, परमेश्वर अगाडि गएर झुक्दैनौँ, उहाँसँग सहायता माग्दैनौँ, मलाई तपाईँको मार्गदर्शन गाइडको खाँचो छ भनेर उहाँसँग भन्दैनौँ भने कसरी परमेश्वरले हामीलाई डोराउन सक्नुहुन्छ? यसकारण हामीबाट परमेश्वरले चाहनुभएको दोस्रो कुरा चाहिँ यो हो कि हामी चाहिँ उहाँको मार्गमा हिँड्नु पर्दछ। तेस्रो चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्दछ। हामीले परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नुपर्दछ। परमेश्वरलाई प्रेम नगरिकन हामी कसरी आत्मिक रूपमा अगाडि बढ्न सक्छौँ र?
यसकारण परमेश्वरलाई प्रेम गर्नुहोस्। परमेश्वरलाई प्रेम गर्नु नै सबैभन्दा पहिलो आज्ञा हो। हामीले चाहिँ पहिले परमेश्वरलाई प्रेम गर्नुपर्छ, त्यसपछि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भनेर बाइबलले भन्दछ। यसकारण तपाईँले पहिलो प्राथमिकता, पहिलो प्रेम चाहिँ परमेश्वरलाई गर्नु पर्यो। अहिलेसम्म तपाईँले आफ्नो बुवा आमालाई पहिलो प्रेम गर्दै आउनुभएको छ होला, श्रीमतीलाई प्रेम गर्दै आउनुभएको छ होला, छोराछोरीलाई प्रेम गर्दै आउनुभएको छ होला, तर तपाईँले पहिलो प्रेम चाहिँ जहिले पनि परमेश्वरलाई गर्नुपर्दछ। उहाँलाई नै तपाईँले पहिलो स्थान दिनु पर्यो, उहाँलाई पहिलो प्राथमिकता दिनु पर्यो, उहाँलाई पहिलो प्रेम गर्नु पर्यो, त्यसपछि मात्रै तपाईँको जीवनमा आशिष आउनेछ। तर धेरै व्यक्तिहरूले परमेश्वरलाई पहिलो प्रेम गर्दैनन्, अरू नै कुरालाई उनीहरूले पहिलो प्रेम गरिरहेका छन्, जसको कारणले गर्दा उनीहरूको जीवनमा आशिष आइरहेको छैन। तपाईँले मर्कुसको पुस्तक 12 अध्यायको 29 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। यसकारण हामीले आफ्नो सारा हृदय, सारा प्राण र सारा समझ र सारा शक्तिले परमप्रभु परमेश्वरलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञाहरू पालन गरेर जिउनु हो। यदि तपाईँले मुखले मात्रै म परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ, तर उहाँका आज्ञाहरू पालन गरेर जिउनुहुन्न भने तपाईँले वास्तवमा परमेश्वरलाई प्रेम गर्नुहुन्न भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण परमेश्वरलाई प्रेम गरेको परमेश्वरलाई मनपर्छ कि। यसकारण परमेश्वरले चाहनुभएको तेस्रो कुरा यो हो कि तपाईँले परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्नुपर्छ। चौथो कुरा परमेश्वर तपाईँबाट के चाहनुहुन्छ भन्दाखेरि आफ्नो सारा हृदय र प्राणले तपाईँले परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको सेवा गर्नु एकदमै ठुलो सौभाग्यको कुरा हो। हामीले त्यो सौभाग्य पाएका छौँ। यसकारण परमेश्वरको सेवा गर्ने मौका पाउँदा हामी खुसी हुनुपर्दछ। त्यो सेवा गर्ने मौका पाउँदा हामीले आफ्नो प्राण र हाम्रो हृदयदेखि नै परमप्रभु परमेश्वरको सेवा गर्नु पर्दछ। परमेश्वरको सेवा गर्नु भनेको मानिसको सेवा गर्नु हो। यदि हामीले मानिसहरूको सेवा गर्दछौँ, मानिसहरूलाई चाहिएको थोकहरू दिन्छौँ, सहायता गर्छौँ भने हामीले परमप्रभु परमेश्वरको नै सेवा गरेको हुन्छौँ। यसकारण परमेश्वरको सेवा गर्नुपर्छ है। तपाईँले येशूले पनि सेवा पाउनु होइन तर सेवा गर्न आए भनेर भन्नुभएको छ नि त। यसकारण हामी पनि येशूका चेलाहरू भएको कारणले गर्दा हामीले परमप्रभु परमेश्वरको सेवा गर्नुपर्दछ। तपाईँले जसरी पनि परमेश्वरको सेवा गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई के वरदान दिनुभएको छ त्यही वरदान अनुसार तपाईँले परमप्रभु परमेश्वरको सेवा गर्नु। यदि तपाईँलाई परमेश्वरले सिकाउने वरदान दिनुभएको छ, सिकाएर परमेश्वरको सेवा गर्नुहोस्। यदि तपाईँलाई परमेश्वरले वर्सिप गर्ने वरदान दिनुभएको छ भने वर्सिप गरेर तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। यदि तपाईँलाई परमेश्वर पास्टर भन्ने वरदान दिनुभएको छ भने पास्टरीय सेवकाईद्वारा तपाईँले परमेश्वर सेवा गर्न सक्नुहुन्छ। विभिन्न तरिकाले तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ, तर त्यो सेवा चाहिँ आफ्नो सारा हृदय र प्राणले तपाईँले गर्नुपर्दछ। बोझ मानेर होइन, तर प्रेम र उत्साहले तपाईँले परमप्रभु परमेश्वरको सेवा गर्नुभयो भने यसले तपाईँको जीवनमा प्रशस्त आशिष ल्याउनेछ। येशूले भन्नुहुन्छ यूहन्ना 12:26 कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ भनेर। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् भनेर येशू भन्नुहुन्छ। उहाँलाई पछ्याउनुको अर्थ उहाँको पछि पछि हिँड्नु, उहाँको पाइलामा हिँड्नु भनेको। यदि हामी उहाँको सेवा गर्छ भने उहाँ जहाँ हुनुहुन्छ भविष्यमा हामी पनि उहाँसँगै हुनेछौँ, उहाँको साथमा हुनेछौँ। अगाडि लेख्छु, कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर अथवा आदर गर्नुहुनेछ भनेर। परमेश्वर स्वयंले तपाईँको आदर गर्नुहुन्छ यदि तपाईँले परमप्रभु परमेश्वरको सेवा आफ्नो सारा हृदय र प्राणले गर्नुभयो भने। यसकारण परमेश्वरको सेवा गर्ने मौका आउँदा तपाईँले नचुकाउनुहोस्, बहाना गरेर तपाईँ पछाडि नहट्नुहोस्। परमेश्वरको सेवामा निरन्तर अगाडि तपाईँ बढेको परमेश्वर चाहनुहुन्छ। त्यसै गरी परमेश्वरले तपाईँबाट चाहनुभएको पाँचौँ कुरा चाहिँ परमेश्वरको आज्ञाहरू पालन गर्ने हो। आज्ञा पालन नै हाम्रो जीवनमा आशिष र सफलताको चाबी हो। जबसम्म हामीले परमप्रभु परमेश्वरको आज्ञाहरू पालन गरेर जिउँदैनौँ तबसम्म हाम्रो जीवनमा आशिष आउँदैन। यसकारण परमेश्वरले तपाईँ हामी उहाँको आज्ञाकारी भएर जिएको चाहनुहुन्छ। परमेश्वरले जे कुराहरू भन्नुहुन्छ त्यो चाहिँ तपाईँले तुरन्त मान्नुपर्छ। यदि तपाईँलाई परमेश्वरले केही कुरा कसैलाई दिए भन्नुहुन्छ भने तपाईँले त्यो तुरन्त मान्नुहोस् के। त्यो गर्नुभएको भने मात्रै तपाईँको जीवनमा आशिष आउनेछ। तर धेरै व्यक्तिहरूले वचन पढ्छन्, वचन अध्ययन पनि गर्छन्, तर वचन मानेर वचनलाई पालन गरेर जिउन चाहँदैनन्, जसको कारणले गर्दा उनीहरूको जीवन आशिषित र फलवन्त भइरहेको छैन। यसकारण परमप्रभु परमेश्वरले तपाईँबाट चाहनुभएको पाँचौँ कुरा यो हो कि तपाईँ उहाँको आज्ञाकारी भएर जिउनुहोस्। यो सजिलो छैन। कतिपय अवस्थामा उहाँका आज्ञाहरू पालन गर्नको लागि हामीलाई एकदमै कठिन हुन्छ, तर पनि हामीले ती कुराहरू गर्नै पर्छ। जबसम्म हामी आज्ञाकारी हुँदैनौँ तबसम्म हाम्रो जीवनमा आशिष आउने छैन। उपदेशकको पुस्तक 12:13 लेखेको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो कि परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो भनेर। यसकारण मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो कि परमेश्वरको भय राख्नु र उहाँका आज्ञाहरू पालन गरेर जिउने हो। यसकारण तपाईँ हामीले परमप्रभु परमेश्वरको आज्ञा पालन गरेर जिउनुपर्छ। यसकारण यी पाँच कुराहरू तपाईँले गरेको परमप्रभु परमेश्वरले चाहनुहुन्छ। यी पाँच कुराहरू तपाईँले गर्नै पर्छ। यसले मात्रै तपाईँको जीवनलाई आशिषतिर डोराउनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने यहाँहरू सबैलाई जय मसीह।